अमेरिकाको कोलोराडो राज्यमा बस्ने नेपाली गुरुङ जातिहरूको संस्था तमुधी कोलोराडोले लोछार पर्व 2059 कार्यक्रम भव्यताका साथ सम्पन्न गर्यो। डेनभरको रोयल इन्डिया रेस्टुरेन्टका प्रोपाइटर चन्द्रमान गुरुङको विशेष सक्रियतामा सम्पन्न भएको सो कार्यक्रममा रकी माउन्टेन क्षेत्रका गुरुङ समुदाय लगायत विभिन्न नेपाली समुदायको भव्य सहभागिता थियो।
यो भनेको एउटा गुरुङहरूको नयाँ वर्ष, जसलाई गुरुङको रूपमा लोसार भनिन्छ, अब गुरुङलाई चाहिँ तमु भनिन्छ। त्यही कारणले यहाँ चाहिँ तमु धी कोलोराडो फोन भनेर लेखेका हुन्। त्यो भनेको कारण गुरुङहरूको घर कोलोराडो अनि संस्था या सङ्गठन भनेर यसलाई चाहिँ भनिन्छ। अब यो हामीले यो हरेक वर्ष यही दिन नै हामीले यो कार्यक्रम चाहिँ नै जारी गरिरहेछौँ, गर्न गइरहेछौँ। अहिले चाहिँ यो पहिलो पटक हो कोलोराडोमा हामीले हुन गइरहेको।
लोसार चाहिँ हाम्रो यो वर्ग खास वर्ग चेन्ज गर्ने दिन हो। जस्तै अहिले यो पालि चाहिँ नयाँ वर्ष चाहिँ भेडा वर्ग आउँदैछ। जुन अहिले नयाँ वर्ग आउने जुन नयाँ वर्ग आउने बेलामा नयाँ वर्ग आउनेलाई अब यस्तै अलिकति साई भन्छ क्या गुरुङ कुरामा है, तर यस्तै अलिक पगडी गरे जस्तो के त्यस्तो गर्छ होइन।
यो चाहिँ नि आफ्नो क्षेत्रीय कल्चरहरूलाई कसरी चाहिँ नि कन्टिन्यू गर्ने, कसरी चाहिँ नि यसलाई सम्पादन गर्ने र यहाँ भएका व्यक्तिलाई या यहाँ भएका टिनेजर जसलाई चाहिँ नि हाम्रो आफ्नो कल्चरबारे थाहा छैन तिनीहरूलाई देखाउनलाई चाहिँ यो ठुलो अपर्च्युनिटी हो।
यो तपाईँहरू के गरिरहनु भयो यो?
हजुर, यो हाम्रो यहाँ कोलोराडो तमुनीको लागि चन्दा सङ्कलन गरेको।
अनि
हजुर, खास चन्दा सङ्कलन गरेर तपाईँको यहाँ गुरुङहरूको सुविधाको लागि, कोही कोही नेपालबाट नयाँ गुरुङ आउनु उसको लागि अब कामसाम खोज्ने यस्तो गर्नुको लागि, अब कोही बिरामी भयो त्यस्तो गर्नु लागि, अब स्कुलको लागि, फन्डको लागि, एडुकेसनको लागि गर्नु लागेको।
भनेपछि आज यहाँ कति जति गुरुङहरू हुनुहुन्छ कोलोराडोमा?
अहिले कोलोराडोमा खै त्यति साह्रो डाटा त थाहा भएन, 100 ओभर 100 छ होला।
र यो रोयल गुरुङले इन्भाइट गरेकोमा धेरै धेरै धन्यवाद। पार्टी चलिरहेको छ है, 12:30 भयो। अनि यो चाहिँ के हो यो? यसलाई
यो चाहिँ भाङ्रो है। यो चाहिँ यो गुरुङको यो के अरे गुरुङको कपडा हो क्या, तर यसमा चाहिँ अब हाम्रो के अरे गाउँतिर गोठमा जाँदाखेरि अथवा घाँस काट्न जाँदाखेरि हँसी यहाँ हाल्ने, आफ्नो खाजा साजा यहाँ हाल्ने जाने होइन।
के भन्छ यसलाई?
यसलाई भाङ्रा भन्छ, तर गुरुङ कुरामा चाहिँ हामीले रेगा भन्छ।
ए
ए भाङ्रा भन्छ अलिक खस कुरोमा गयो होइन, तर रेगा भन्ने चाहिँ भाङ्रामा गयो।
रेगे भन्छ गुरुङ भाषामा चाहिँ।
रेगा चाहिँ गुरुङ कुरोमा भन्छ।
यो चाहिँ के हो? उहीँ गाउँमै बनेको?
यो गाउँमै बनेको यो चाहिँ यो के भन्छ सिस्नोबाट बनाएकै यो, ए सिस्नोबाट यो आफ्नै होममेड त्यस्तो के।
ए भनेपछि यहाँ चाहिँ कसरी पाउनुभयो त?
यहाँ चाहिँ यो नेपालबाट आइपुग्यो, नेपालबाट यहाँ मेलिङ।
तपाईँलाई आफ्नो गुरुङ परम्परा के के थाहा छ त? नाच्नु गाउनु आउँछ?
मलाई आफ्नो गुरुङ पर्व त्यति राम्रो त आउँदैन, तर अलि अलि आउँछु। आफ्नो भाषा साषा सबै बोल्न आउँछु। अब सानो गाउँमा नबसे पनि।
गुरुङ या राई या तामाङ यिनीहरू सबै बुद्धिस्ट भएको हुनाले यसमा कुनै चाहिँ नि जातीयता देखाएको चाहिँ मलाई अनुभव हुँदैन।
लागिरहेका हौँ। यस कार्यक्रमलाई सञ्चालन गर्न जुन मलाई यस्तो यो पद दिनुभएको छ, त्यसको लागि म आयोजक समितिलाई हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र खासै त हाम्रो तमुहरूको कार्यक्रम अहिले हाम्रो घडीको 11:30 जाँदाखेरि सुरु हुनेछ, तर अहिले चाहिँ हामीले केही मनोरञ्जनात्मक कार्यक्रम यहाँहरू समक्ष पस्कनेछौँ। आशा छ यहाँहरूले त्यसलाई अवश्य पनि स्वीकार गर्नुहुनेछ भनेर।
यो मुटुमा यो मुटुमा माया धेरै धड्कन बढ्दै आयो, यो मुटुमा माया धेरै धड्कन बढ्दै आयो, आज मायाहरूको धेरै याद आयो, आज मायाहरूको धेरै याद आयो, यो मुटुमा लौन। चञ्चल हुन्छ यो मन लौन कस्तो रोग लाग्यो, चञ्चल हुन्छ यो मन लौन कस्तो रोग लाग्यो, अनुहार सपना देखे सधैँ तिम्रो टाढा भयो, तर आज मायालुको धेरै याद आयो, तर आज मायालुको धेरै याद आयो, यो मुटुमा लौन। आफूलाई बिर्से मैले अतीत भुल्न सकिएन, आफूलाई बिर्से मैले अतीत भुल्न सकिएन, तस्बिर मेटे निष्ठुरीको याद अझ मेटिएन, तर आज मायालुको धेरै याद आयो, तर आज मायालुको धेरै याद आयो, मुटुमा लौन।
यस गीतलाई यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ दिपा राई र विनोद गुरुङजीले। धन्यवाद।
आँखैमा झलझली हेर्दै गयो आँखैमा झलझली हेर्दै गयो चटकै नभुल है माया यो सोची कान्छीलाई, चटकै नभुल है माया गाउँघरकी कान्छीलाई, पोखरेली कान्छीलाई। आँखैमा झलझली
बनाइ छकायो दासो। ए यस्तो त झलहरी कुरामा हामी त आउँदैनौँ, खेपा हामी त आउँदैनौँ। लेक लेक चढ्नेमा चौरीमा गाई, हिमाल चढ्नेमा कस्तुरी, हामीमा कसले लैजाने हो नरकी कैमा कस्तुरी। हाम्रो त कान्छीमा नानी छ, उमेर पुग्दामा जिउ ठुलो, उमेर पुग्दामा बुढीमा देख्ला आज त झन् सबै दिन ठुलो। उमेर पुग्दामा बुढीमा देख्ला आज त झन् सबै दिन ठुलो। यस्तो त झलहरी कुरामा हामी त आउँदैनौँ, खेपा हामी त आउँदैनौँ। नाकमा ढुङ्गी बुलाकी, हरियो पोतेमा तिलहरी, नाकमा भुली होला कि। हाम्रो त बाजेको पालामा बाजेले भैँसे हेर्नेमा, बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको गोठमा हेर। 53 वर्षमा पुगीमा सक्यो, अब त यसो घरमा रहे, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर। यस्तो त झलहरी कुरामा हामी त आउँदैनौँ, पोखरीमा हामी त आउँदैनौँ। नजिक मैचाङ तिमी डम्फुको तालैमा, नजिक मैचाङ तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा। भो भो च्याङ्बा म त फर्किन जालैमा, भो भो च्याङ्बा म त फर्किन जालैमा। बिहे गरी छाड्यो भने कसै भन्छ अलि सधैँमा, बिहे गरी छाड्यो भने कसै भन्छ अलि सधैँमा। घरबारी सुनको बुलाकी, घरबारी सुनको बुलाकी, घरबारी सुनको बुलाकी, घरबारी सुनको बुलाकी, चोखो वचन चोखो दिल ओहर दोहर होला कि, चोखो वचन चोखो दिल ओहर दोहर होला कि। आधीभरि चोरी आधीभरि लोक भरपर गर्ने कुखुराकोमा, आधीभरि चोरी आधीभरि लोक भरपर गर्ने कुखुराकोमा। नौसिंगे भाले देखेर छेउछेउ आएको छेकेर, नौसिंगे भाले देखेर छेउछेउ आएको छेकेर, छेक छेक भाले छेक्दैन पोथीले आँखा देख्दैन, छेक छेक भाले छेक्दैन पोथीले आँखा देख्दैन, पोथीले आँखा देख्दैन, पोथीले आँखा देख्दैन। हाम्रो त बाजेको पालामा तिनसुका तिरेको दबकी, हाम्रो त बाजेको पालामा तिनसुका तिरेको दबकी, कान्छीको घरमै अभागी तीर्थ तीर्थ धाउनु, कान्छीको घरमै अभागी तीर्थ तीर्थ धाउनु, सुनको मसीले लेख्नुको पर्छ हामी जस्तो केटा पाउनु नि, सुनको मसीले लेख्नुको पर्छ हामी जस्तो केटा पाउनु नि। पाखा त खेल्ने इनारमा, माछा त खेल्ने किनारमा, पाखा त खेल्ने इनारमा, माछा त खेल्ने किनारमा, भैँसको सिन्दुर पोते त सुहाउँछ तिम्रो निधारमा, भैँसको सिन्दुर पोते त सुहाउँछ तिम्रो निधारमा। ओखदै ढुङ्गा चिउरी फुल के छ कान्छी तिम्रो सुन, ओखदै ढुङ्गा चिउरी फुल के छ कान्छी तिम्रो गाउने सब।
गीत गाइदिनु भयो र हाम्रो यहाँ धेरै महानुभावहरू पनि उफ्री उफ्री जर्की जर्की यहाँ नाच्नुभयो। त्यसको लागि पनि सम्पूर्ण यहाँ जुन यहाँ उपस्थित हुनुभएको त्यो नाचमा जुन यो नृत्यमा उहाँहरूलाई पुनः धन्यवाद। र अब जुन अघि मैले भनिसकेँ हाम्रो विशेष कार्यक्रम 11:30 बजे सुरु हुनेछ भनेर, र अब त्यो क्षण आइसकेको जस्तो मलाई यहाँ भान भयो। तसर्थ म अबको कार्यक्रम अगाडि सञ्चालन गर्नको लागि यो माइक्रोफोन अरुण गुरुङज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। म अबको कार्यक्रम अगाडि सञ्चालन गर्नको लागि यो माइक्रोफोन अरुण गुरुङज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
चन्द्रबहादुर गुरुङ, प्रोप्राइटर रोयल इन्डियाका अब चन्द्र भाइले आमन्त्रणा गर्नुभएर यहाँ सबै लोसार कार्यक्रम मान्नको लागि यहाँ उपस्थित हुनुभएको छ। दुःख पाउनु भएको छ, दुःखको लागि क्षमा चाहँदै म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। यहाँहरूलाई विदितै छ यो कार्यक्रम लोसार कार्यक्रम हो र यहाँहरूलाई आमन्त्रण गरिएको लोसार कार्यक्रमको लागि हो र यहाँहरूले दुःख पाउनुभएको लोसार कार्यक्रमको लागि हो। र यसको खास होस्ट भनौँ हाम्रा चन्द्र भाइ यस रोयल इन्डिया परिवारले हामी सबैको लाई स्वागत गर्नुभएको हो। र अब एउटा नयाँ शब्द हाम्रा अतिथिज्यूहरूलाई यो तमु लोसार भन्ने नयाँ शब्द लागेको हुनसक्छ। म यहाँहरूसँग त्यो तमु लोसारको बारेमा केही निवेदन गर्न अनुमति चाहन्छु। म हाम्रा प्रथेवा मिथेवा खेरी रवसेवाहरूसँग पनि विनम्र अनुरोध गर्न चाहन्छु कि हाम्रो लोसार कस्तो तरिकाले मानिन्थ्यो र कस्तो तरिकाले त्यो हाम्रो देशमा गइरहेको छ, त्योभन्दा यहाँ यो प्रथम प्रयास भएको कारणले गर्दा कसरी गयो त्यो सबैले अनुभव गर्नुभएको छ हाम्रो प्रथेवा मिथेवा र रवसेवाहरूले। र म अतिथिज्यूहरूलाई यो लोसारको बारेमा अनुरोध गर्ने क्रममा हाम्रो देश नेपालमा एउटा तमु जात, तमु भनेको गुरुङलाई हो, तपाईँहरूले यहाँ त्यो तमु भन्ने शब्द पनि नयाँ सुन्नुभयो होला। त्यो गुरुङले आफ्नो पहिचानको लागि विभिन्न कार्यक्रमहरूको आयोजना गरेर अगाडि बढ्ने गरेको छ। जबसम्म आफ्नो संस्कृति र व्यवसाय अरूलाई पहिचान गराउन सकिँदैन तब बिस्तारै आफ्नो संस्कृति आफ्नो जातिको लोप हुँदै जान्छ भन्ने विश्वासको आधारमा तमुहरू अहिले आजकल आफ्ना पिता पुर्खाले जानीमानी आएको सांस्कृतिक कार्यक्रमहरूलाई अगाडि बढाएर अघि सरी आएको हामी पाउँदछौँ। र यहाँहरूले अनुभव गर्नु यसो त्यतातिर निहाल्नु भएको भएदेखि अनुभव भएको होला। र यहाँ अमेरिकामा लोसार प्रथम पटक मनाउने जमर्को गरिएको छ र हाम्रो चन्द्र भाइले त्यो चाहिँ आँट गर्नुभएको छ। त्यसको लागि म सर्वप्रथम उहाँलाई धन्यवाद दिउँ। र तमु लोसारमा गुरुङहरूले वर्षको एकपटक पुस 15 को दिन, जसलाई हुन त वैज्ञानिकहरूले डिसेम्बर 22 को दिनलाई सबभन्दा लामो रात भनेर मानेका छन्, वास्तविकता त्यो हो। पुस 15 हामी गुरुङहरूसँग सबैसँग क्यालेन्डर नहुने, सबैले जानकारी प्राप्त गर्न नसक्ने भएको कारणले पुस 15लाई आफ्नो लोसारको रूपमा मानिआएको हो। वास्तविक गोजी सबभन्दा लामो रात पुसको भनौँ डिसेम्बरको 22 तारिक हो र त्यसलाई मान्यता दिँदै पुस 15लाई लोसारको रूपमा मान्ने गरिएको हो। लोसार किन, कसरी मानिन्छ र के हो? लोसार 12वटा, हामी गुरुङहरू हाम्रो दुईटा धर्म छन्, एउटा कुल धर्म र एउटा मूल धर्म। कुल धर्म भनेको पिता पुर्खाले मानिआएको जुन हाम्रो प्राकृतिकसँग सम्बन्धित छ। हामी सिल्दो नाल्दोको पूजा गर्छौँ। सिल्दो नाल्दो भनेको डाँडा काँडाको। हामी प्रकृतिको पूजा गर्छौँ, त्यो हाम्रो कुल धर्म हो। हाम्रो बाबुबाजेले बुद्ध धर्म, हिन्दू धर्म, अरू धर्म भनेर पहिला मानेनन्। उनले ढुङ्गालाई माने, पहाडलाई माने, खोलालाई माने, डाँडालाई माने। त्यो प्रकृतिको पूजा हो।
र त्यो हाम्रो कुल धर्म हो। र धर्म चाहिन्छ मान्छेलाई र एउटा आधारमा हामी बाँच्न सकिन्छ। त्यसको कारणले गर्दा हामीले आफ्नो मूल धर्म बुद्ध धर्मलाई मानिआएका हौँ। पहिला हामी बोन धर्म मान्थ्यौँ, बोन बुद्धको आधारमा चलेका थियौँ भने पछि बोन तथा बुद्ध, गौतम बुद्धको प्रादुर्भाव भएपछि गौतम बुद्धले शान्तिलाई आफ्नो मूल मन्त्र मानेर अगाडि बढेपछि हामी गौतम बुद्धलाई बोन बुद्ध धर्ममा समावेश गरेर दुईटालाई आधार मानेर बुद्ध धर्म हामी फेरि मूल धर्मको रूपमा मानिआएका हौँ। त्यो मूल धर्म मात्रै नभएर कुल धर्ममा हामी प्रकृतिको पूजा गर्छौँ र त्यहाँ भएका चिजहरूको पूजा गर्छौँ। मानिलिउँ 12वटा जनावरहरूलाई हामीले 12 वर्षमा बाँडेका छौँ र प्रत्येक मान्छे जन्मदा 12 वर्षको त्यो जनावरको आधारमा हामीले आफूलाई वर्गीकृत गरेका छौँ। त्यो छ च्यु, लङ, तो, हि, मुग्रु, सब्रु, त, लु, प्र, च्या, खी, थो। अब यो छेकीहरूले जान्ने कुरा। अर्को हामी सर्वसाधारण गुरुहरूले के जान्दछौँ भने मुसा, च्या भनेको मुसा, त्यस पछाडि लङ भनेको गाई, अनि तो भनेको बाघ, अनि त्यहाँबाट चाहिँ तो, हि भनेको बिरालो। यस्तै तरिकाले हामी प्रत्येकको फेरि आफ्नो भाषामा परिणत गरेर 12 वर्गलाई मानेका छौँ। र अब आज कुन जनावरको पालो आएको छ र कुन जनावरसँग हाम्रो जन्म जोडिएको छ र त्यो जोडिएको जन्मसँग हामी आज चाहिँ यो लोसार मान्नेछौँ भन्दा घोडा वर्ग यो वर्षमा बिदाई हुँदैछ र भेडा वर्ग यो वर्षमा प्रवेश हुँदैछ। त्यस कारणले घोडा र भेडाको बिदाई। र अब भोलि 2003 साल अक्षर गरेर पर्सिदेखि लागेको हुन्छ 2003 साल। यो 12 बजेदेखि, अहिलेको 12 बजेदेखि पुस 15 को 12 बजेदेखि हामी भेडा वर्गलाई मान्ने र घोडा वर्गलाई छाड्ने, स्वागत गर्ने र बिदाई गर्ने कार्यक्रम गर्छौँ। त्यही हो यो लोसार। यसै क्रममा हामीले चाहिँ अब यहाँ हाम्रा पूर्व हाम्रो चाहिँ श्रद्धेय बाबु हुनुहुन्छ मनबहादुर गुरुङज्यू, उहाँलाई हामी चाहिँ आफूले जाने मानेको स्वस्ति शान्ति बुद्धको मन्दिरमा गरिदिने र हाम्रा जो लो जाँदैछ र जो लो आउँदैछ उनीहरूलाई स्याही भनेर उनीहरूको सातो बनाइदिने गर्नको लागि म उहाँलाई अनुरोध गर्छु। त्यसभन्दा अगाडि ठिक 12 बजे हामीले आफ्नो घडी हेरौँ। ठिक 12 बजे यहाँ एउटा राक्षसको मूर्ति राखिएको छ, जसले हामीलाई यो 12 महिना हानि नोक्सानी गर्न सक्छ, डस्न सक्छ। यहाँ तीन किसिमका राक्षसहरू राखिएको छ। एउटा शक्तिशाली छ, बलवान छ, जति बेला पनि उसले हामीलाई हान्न मार्न सक्छ। त्यस पछाडि अर्को अस्थिर पन्जा छ, त्यसले हामीलाई छल्न सक्छ। त्यस पछाडि अर्को छ हात हतियारसँगै हामीसँग युद्ध गर्न सक्छ। र यो लोसारलाई हामी आफ्नो जन्म, मरण, त्रास, भय, शुभ, अशुभ, ग्रह, गोचरको बारेमा एउटा अध्ययन गर्ने र त्यसको आधारमा चाहिँ स्वस्ति शान्ति गर्ने कुराको रूपमा चाहिँ हामी लिन्छौँ। र हाम्रा उहाँ वयोवृद्ध पनि हुनुहुन्छ र उहाँ खेती जान्ने सुन्ने मध्येको पनि हुनुहुन्छ र उहाँले आफ्नो मन्त्रहरू पढेर त्यहाँ चाहिँ हाम्रा भगवानको पूजा गर्नुहुन्छ र साथसाथै हाम्रा दुई वर्गका मान्छेहरूलाई उहाँले स्याहार गरेर उहाँलाई चाहिँ उहाँहरूको सातो बोलाउने गर्नुहुन्छ। अब यहाँ छोटकरीमा म के पनि भन्न चाहन्छु भने एउटा चरा, एउटा गिद्ध भनौँ, एउटा रुखमा आएर ढ्याक्क बस्दा त्यो रुख हल्लाउन सक्छ। एउटा चरा त्यो रुखमा चरा लाउँदा त्यो रुख हल्लाउन सक्छ र त्यो रुखबाट त्यो चरा उडेर जाँदा त्यो रुख फेरि हल्लाउन सक्छ। त्यस्तै चाहिँ जसको वर्ग आएको छ त्यो वर्गको मान्छेलाई त्यस वर्गले हल्लाएको हुन्छ, त्यसको ग्रहले उसलाई हल्लाएको हुन्छ। जो वर्ग जाँदैछ त्यो हल्लाएर गएको हुन्छ र हामी सबै वर्गका मान्छेहरू छौँ। त्यो वर्गहरूको मान्छेलाई आफ्नो वर्गले यो वर्षभरि नै बेला बेलामा ऊ चरा चल्न लाउँदा चाहिँ हामीलाई हल्लाउन सक्छ। त्यस कारणले ती हल्लाउन सक्ने ग्रहहरूको स्वस्ति शान्ति साथ हामीलाई चाहिँ शान्ति होस् भनेर हामी कामना गर्दै आज पूजा गर्छौँ। र त्यो दुःख दिन सक्ने शक्ति जुन राक्षस हो त्यो राक्षसलाई हामी भालाबाट, वर्षबाट विभिन्न तरिकाले उसलाई चाहिँ हामी अहिले मार्छौँ। ठिक 12 बजे हामी वर्षा भाला जेबाट हुन्छ त्यसलाई मार्छौँ, हामी तपाईँहरूलाई अगाडि देखाउँछौँ। र त्यस पछाडि हाम्रा मान्यजनले पूजा गरिराख्नु भएको हुन्छ र हाम्रा जो दुई वर्गका मान्छे छन् उहाँहरूलाई चाहिँ उहाँले स्वागत के स्याही गर्नुहुन्छ। यसभन्दा अगाडि म यत्रो कार्यक्रमको आयोजना गरेर यहाँ यहाँसम्म यहाँ सबैलाई दुःख दिनुहुने हाम्रो चन्द्रबहादुर गुरुङ जो यस रोयल इन्डियाका प्रोप्राइटर हुनुहुन्छ, उहाँलाई यहाँसम्म पार्नु भएर हामी सबैलाई उहाँले स्वागत गरिदिनुहुन्छ कि भनेर म अनुरोध गर्दछु। Chandrabahadur Gurung, proprietor Royal India.
आदरणीय उपस्थित यहाँ यस कोलोराडोमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। आज नाच है, सबै नाच। आजको यसै पुसे 15को कार्यक्रममा जुन अहिले सञ्चालन भइरहेको छ भने म एवं तमोधी कोलोराडो समितिद्वारा यहाँहरूलाई सम्पूर्ण हार्दिक अनुरोध गर्दछु, स्वागत गर्दछु। खासै त पुसे 15को आफ्नै महिमा र महत्त्व छ भने आजको दिनमा हामी सबै यस नेपालमा सम्पूर्ण तमु वर्गहरू विभिन्न धर्मस्थान बौद्ध बिहारमा गई एक लोस गई अर्को लो आउने गई अर्को वर्गलाई स्वागत गरी एक अर्कामा नयाँ वर्षको शुभकामना आदान प्रदान गरी मनाइन्छ। तर अहिले हामी विदेशमा भएका छौँ, यसैले गर्दाखेरिमा हामी आफ्नो बौद्ध स्थान धर्मस्थानमा गई पाठ पूजा ठुल्ठुलो पाठ पूजा गर्न हामी सकिएको छैनौँ। तर पनि विदाई गरी यसैको साथसाथ हामी यस पूजा गर्न सक्दैनौँ। तर पनि आजको यसै क्षणको हामी एक वर्गलाई तल भनिन्छ र विदाई गरी त्यसैको साथसाथ हामी कुरीति, कुसङ्गति, विकृति, नराम्रा पक्षहरूलाई त्यागी नयाँ र राम्रो विकास, नयाँ किसिमका विचार र व्यवस्थाहरू अङ्कुरिएर गरी नयाँ वर्गलाई स्वागत गर्नेछ। अहिलेको वर्ष घोडालाई हामी भन्दछौँ भने घोडा हाम्रो गुरुङ के अरे भाषामा के भन्छ भन्दाखेरि आफ्नो यो पेवा भाषा हो, जो घोडा वर्गलाई हामीले तल भनिन्छ भने जो आउने वर्ष हो त्यस वर्गलाई हामी भन्दछौँ कि हामीले भेडा वर्ग भनिन्छ। भेडालाई हामीले के भन्दछौँ भनेदेखि हाम्रो पेवा भाषामा धुलो भनिन्छ। र अहिले धुलो वर्ग थालिने हुनेछ र बिरालो हिलो भनिन्छ र मृगलाई फलो भनिन्छ, गाईलाई लोलो बाँदरलाई प्रलो भनिन्छ। वर्गहरूमा नराम्रो हुनेछ। त्यसै गरी चरा वर्ग सबभन्दा राम्रोसँग सुन्नुहोला सबैले। चरा वर्ग भनेको यो सालको सबैभन्दा राम्रो वर्ग चरा वर्ग हो। त्यसै कारणले गर्दाखेरिमा चाहिँ तपाईँहरूले हरेक शुभ कर्महरू गर्नु परेमा चरा वर्गले गर्नु भएमा धेरै राम्रो कल्याण हुनेछ, त्यसको प्रतिफल राम्रो हुनेछ भन्ने हाम्रो पुरै जस्तै यहाँ हामी लामाहरू, झाँक्रीहरू, भचुहरू छैन भने हाम्रो देशमा लामा, भचु, झाँक्री, डाँफ्रे सम्पूर्ण छौँ। उहाँहरू हाम्रो पुरोहितहरू हो। उहाँहरूको भनाइअनुसारबाट यो शिक्षा र दीक्षा पाएको। त्यसै कारणले गर्दाखेरिमा यो वर्ष तपाईँहरूले कुनै राम्रो कामहरू गर्नु परेमा चरवर्गले सुरुवात गर्नुभएमा धेरै कल्याण हुनेछ। यदि भन्दै आजको यस क्षणलाई आज अवर्णीय मनाउन सम्पूर्ण तमु वर्ग एवं उपस्थित महानुभावहरूले ठुलो पाल हुनेछ भनी आशा राख्दछु। पुनः सम्पूर्ण उपस्थित महानुभावहरूलाई लोसार र तमुहरूको नयाँ वर्षको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो स्वागत मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यतातिर बिल हान्ने कार्यक्रम पनि सुरु भइरहेको छ।
बाकेटमा हाल्नु भएको छ र खेल्न त अब भातमाथि चटनी भने जस्तो भातमाथि चटनी छ है, त्यस कारणले जो
जय तन्मु। आज यस कोलाडो तमुधीले यत्रो कोलाडोभरि छरिएर बसेका नेपालीहरू अथवा तमुहरूलाई एकै थलोमा जम्मा गराएर यसरी एक आपसमा चिनाजाना अथवा भेटघाटको जुन आयोजना गर्नुभयो, यो तमुधीका सम्पूर्ण दर्शकवर्ग अथवा चाहिँ यो लोछार मान्ने जुन कार्यक्रम गर्नुभयो त्यो समितिलाई म मात्रै नभइकन सारा तमुहरूको तर्फबाट मुरी मुरी धन्यवाद। हो, साँच्चै नै भन्ने हो भने हामी तमुहरूको चिनारी यो पुस 15को दिन अथवा यो लोछारलाई हामी गुरुङको ठुलो चाडपर्वको रूपमा मान्न सकिन्छ। वास्तवमा तमुहरूले आफ्नो पहिचान छाड्नपट्टि लागेको मैले महसुस गरेको छु।
र अबको क्रममा यहाँ म एकजना।
भाइलाई निमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ धीरज गुरुङ र उहाँले एउटा गीत गाउँदै हुनुहुन्छ जोमसोमलाई बजारमा। उहाँलाई ताली पिटेर स्वागत। धन्यवाद।
ए आहा ला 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 जुमसुमै बजारमा हावा जुमसुमै बजारमा हावा हे हजुर हाम्रो पोखरा गर हाम्रो पोखरा अहिलेसम्म हुँदैन गवारा। हो त्यो डाँडा ढाक्यो कुहिरोले, आज पानी परेर गइभरिलै। त्यो डाँडा ढाक्यो कुहिरोले, आज पानी परेर गइभरिलै। दिलको लग्यो कस्तुरीले, बुझाउने गइभरिलै। बजारमा 12 बजे हावा चलेर सुनसुनै बजारमा हे हजुर तर हाम्रो पोखरा बाँच्न गवारा पोखरा अहिलेसम्म बाँच्न गवारा। जिन्दगी पानी हो, फेरि आउँदैन पानी हो, फेरि आउँदैन लगाइहाले माया यही बेला, यस्तो मौका आउँदैन सुनसुनै बजारमा हावा चलेर, सुनसुनै बजारमा 12 बजे हावा चलेर। हे हजुर गर हाम्रो पोखरा अहिलेसम्म बाँच्न गवारा, गर हाम्रो पोखरा अहिलेसम्म बाँचेन।
जोमसोमै बजारमा भनेर धीरज भाइ जानुभयो। त्यसपछि यहाँ एउटा राम्रो नृत्य रहेको छ जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हरि तमु र सीताजीले। उहाँहरूलाई ताली दिएर स्वागत।
सोल्टिनी कान्छी हाँसन हाँसन लगनको बेलैमा।